ल सबैजनाले अब टिका लाउनु है। पोल्दैछ धमाधम। मेरो मेथी साग चाहिँ यसपालिको हेर्नु न यस्तो। मासु भात बिना चाहिँ फेरि सङ्क्रान्ति अधुरो।
हाई गर्दैन के को?
को नि भयो आजको दिन अब खाँदै बस्ने गफ गर्ने हो। यो पनि लगभग पाएको जस्तै छ। सेलरोटी अझै पाक्दैछ। सबैजनाले लगभग खाइसक्नु आँट्यो। ल साथीहरू, अब हाम्रो यहाँ सुरु भयो। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अनि अहिले चाहिँ बिहान बिहानै भ्लग स्टार्ट गरेको साथीहरू, अहिले चाहिँ बिहानको तर बिहान बिहान 7 बज्न आँटिरहेछ। अनि आज चाहिँ रहेको छ साथीहरू विशेष गरी माघ 1 गते माघे सङ्क्रान्ति। अनि सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू र आफन्तजनहरू र टाढा रहनुहुने नेपाली जनहरूमा पनि ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। अनि आज चाहिँ विशेष गरी भिडियो चाहिँ माघे सङ्क्रान्तिकै हुन्छ। अनि अब नन्द बहिनीहरू, भान्जीहरू, अनि यहाँनिर हाम्रो नजिकै हुने छिमेकी बहिनी, अनि यता साइली नन्द, अनि हामी यति वरिपरि अनि भएर चाहिँ सङ्क्रान्ति मनाउनु आँट्दैछौँ साथीहरू। अनि हेर्दै गर्नुहोला। अनि आज चाहिँ अब हेरौँ यहाँ कता कता के के पाक्दैछ सबैतिर वरिपरि सबैजनाले एउटा एउटा थोक बनाउन आँटेको। अनि खाना चाहिँ अलिक दिउँसोतिर बनाइन्छ होला, बिहान चाहिँ अब तरुल सरुलै खानुपर्ने हुन्छ, तरुल रोटीहरू। अनि त्यही भएर चाहिँ बिहानको काम चाहिँ अब यति धेरै हुन्छ साथीहरू। अनि यो चाहिँ अनि तरुल मामहरूले पठाइदिनु भएको सुटुनी मैले बजारबाट ल्याइनँ, मैले त बजारबाट किनेर ल्याएको भनेको ए वन तरुल मात्र हो साथीहरू टिकाको लागि। अनि मेरो यहाँ तातो पानी रेडी छ। अनि यो तातो पानी खाएपछि चाहिँ खानुपर्ने हुन्छ चिया। यसले आगो फुकेको अहिलेदेखिको होइन, यस्तो छ। कति 1 घन्टा त ठ्याक्कै भयो होला, 6 बज्न आँट्दादेखिको फुक्नु लाग्यो।
ल, अति चाहिँ नभन्नु ल, धेरै मान्नु आधा घन्टा म मान्नु लागि त एक एक घन्टा त नभन्ने, अति चाहिँ नभन्ने।
एक एक घन्टा त 7 बज्न आँटिसक्यो।
हो, म 6:22मा उठेको।
अनि यहाँनिर आज चाहिँ हाम्रो अब
पेल्नुहुन्छ? 20 मिनट हो कि कति मिनट, 20 मिनट जस्तो।
अनि यहाँ चाहिँ पानी तताएर नुहाउनु आँट्दैछ। अनि आज चाहिँ अब हाम्रो धुप लाउनु पर्ने हुन्छ नि त घर देउतामा, त्यही भएर चाहिँ कोइला पनि चाहिएको छ। अनि यो चाहिँ मकर चाहिँ विशेष गरी चाहिँ छोरा नुहाउँछ आज मकर।
के हो मकर भने चाहिँ?
मकर नुहाउने, त्यो त नबोलिकन बिहान उठेर नुहाएर आफूभन्दा ठुलोसँग आशीर्वाद लिने हो क्या ढोगेर। छैन।
सियाको भनेको पो थाहा हुँदैछ गर्नुपर्छ भनेर। आज चाहिँ थाहा पाउँदैछु यो त अनि।
अँ, बिचरा बालखा थाहा पाउँदैन।
त तपाईँसँग के सिकाउँछ भन्नु नि त त्यस्तो बारेमा, लु भन्नु त लु। सोद्धाखेरि अहिले ठुलो त सानो छ, नभन, नबोल, नबोल भन्छ अहिले अनि।
अनि हामी चाहिँ पहिले म पनि बिहे नगर्दाखेरि त क्या त्यसरी मकर नुहाउनुपर्छ अरे, त्यसरी नबोली भन्थ्यो। अब उहिले उमेरमा चाहिँ जोस पनि चल्थ्यो, नुहाइन्थ्यो। अनि अहिले चाहिँ मैले चाहिँ हिजो नुहाइसकेको साथीहरू मकर, ए आज चाहिँ नुहाउनु सक्दिनँ भनेर मैले चाहिँ हिजो नुहाइ गरेको। अनि छोराले चाहिँ अब धुप लाउनु पर्ने हुन्छ नि त, अनि त्यही भएर चाहिँ यो चाहिँ तातो पानी तताउँदैछ नुहाउनुको लागि चाहिँ। ल, बिहानको स्टार्टिङ चाहिँ यसरी भइरहेछ। ल साथीहरू, म चाहिँ यहाँनिर बारीमा पानी लाउनु आएको त पानी त कहिलेदेखि फुस्केर त यस्तो भइरहेको रहेछ। के गर्नु? मेरो मेथी साग चाहिँ यसपालिको हेर्नु न यस्तो छ साथीहरू, खासै सप्रेको छैन, के गर्नु। पैसा जस्तो कुरा कमाउनु गाह्रो रहेछ, सजिलो छैन। अनि यहाँनिर अब जति नै काम भए पनि हतार भए पनि साथीहरू यसरी बारीमा चाहिँ पानी लाउनुपर्छ, त्यस पछाडि मात्र हुन्छ कुरो। अनि मेथी साग छ मेरो, अनि पर लसुन, उता आलु यस्तो छ। अनि यहाँ लगाएपछि घर तलतिर फेरि लाउनु पर्ने छ पानी। अनि बिहानको काम चाहिँ यस्तै हुन्छ, सबै पानी लगाइसक्नु पऱ्यो। अनि त्यहाँदेखि चाहिँ बहिनी, साइली बहिनीले सेलरोटी बनाउनु हुँदैछ। अनि हजुरहरूलाई म देखाउनु जान्छु। ल साथीहरू, अब चाहिँ पानी लगाइयो। अब यहाँ के के पाक्दैछ, अब यहाँ हेर्नु जानु पऱ्यो नि गाउँतिर। गाउँ त के भन्नु, अल्लो घर पल्लो घर। ए भइगयो त, ल्याउनु नि त्यहाँ मेरो अब त्यो नुहाउने पानी तताएको हो, त्यो खनाएर बसाउनु।
तेरो तल्लो घरमा सिमल तरुल उसिन्दैछ, यतातिर अब फेरि रोटी। आमा, सङ्क्रान्ति त खतरा पो हुने रहेछ त 82 सालको।
तनाव भइरह।
के भएर बलेन त हो? हिजो पिठो कुट्ने बेलामा खै त फेरि के र के थियो नि, म त के कुट्नु सक्ने। ल, यहाँ तयारी हुँदैछ।
त्यो ठुलो चाहिँ निकालेर यो सानो।
बिचरा रोटी चाहिँ खानु मन थियो कि थिएन, मलाई पो रहर लागेर यहाँ।
ठुलो मान्छे त त्यतै हो।
मलाई तर खानु पर्यो भने त चार पाँचवटा त खान्छु खानु त, त्योभन्दा धेरै चाहिँ सक्दिनँ। ल साथीहरू, अब चाहिँ काम सक्यो बल्ल बल्ल। अनि यहाँ चिया खाँदैछौँ, खाना आँट्दैछौँ। तपाईँलाई त चियै बनाएन, खाँदैन र तपाईँ चिया खानु हुँदैन होला होइन? दाजुलाई मात्र भयो। ल, यहाँ रोटी पोल्दैछ धमाधम। निकै पो पोल्नु भएछ त रोटी त।
3 किलोको पोलेको त। अनि ओहोरतिर परतिर खाँदा ओर्दा उब्रियो भने खाँदा केटाकेटीले खान्छ भनेर 3 किलो चामल।
त अब पोलेपछि अपुग भन्दा त।
राखेको। सबैलाई हुन्छ भनेर। यो अग्लो भएर चाहिँ रोटीहरूमा।
अन्त यसमा त ठिक्क भयो नि त नि। त्यस्तो कम्तीमा त के पोल्छ होला र रोटी त।
ऊ त्यसमा पोल्नु त पोल्छ, सबै डढेर तेलले बस्छ नि।
अन्त। मस्काउनु पनि। त्योभन्दा त बरु यो कालै सजिलो नि, सजिलो चाहिँ।
साइसो सुइसो गरेर उयो चिनी चाखेको भए हुन्थ्यो त।
है, चियै गुलियो न गुलियो भएर नि।
चियाको गुलियोले त को नि।
अन्त अहिले।
फुल्नु त फुलिरहेछ मजाले।
ए, हिजै मुस्नु भएको होला नि त होइन?
हिजो बेलुकै मुसेर राखेको।
त्यही भएर जाडो
त्यही त चामल थियो र कान्छी चामल 3 किलो ल्याएको थिएँ। नयाँ चामल पऱ्यो क्या हो, फेरि नयाँ पनि हुँदैन नि त टुक्रेर।
तर राम्रो भइरहेछ।
घुन त कुदिराखेको थियो, अनि हुन्छ होला भनेर ल्याएको।
मजाले भएछ सेलरोटी। बासी बासी झन् मिठो हुन्छ हौ खानु।
अझै अब दुधको चिया हुन्छ, दुधको चियामा त।
अब 4 किलो भइरहेछ नि पिठो।
कुखुरा पनि 4 किलो भएको।
ल, हाम्रो चाहिँ रोटी पाक्दैछ।
रोटी तरुल पाक्दै होला त्यता।
दुईतिर पो छ त पाक्नु। नअटेर।
अटेन?
अलिक अटेन पनि अनि तरुल उयो हुन्छ। रोटी त मजाले भइरहेछ नि। पूजा गर्नु त यो कार्तिकमा चाहिँ दामी हुन्छ क्या, ठिक्क पिठोहरू पनि नबिग्रिने। चैतमा चाहिँ अमिलो भइहाल्छ।
गर्मी।
ल, यहाँ धमाधम रोटी पोल्दैछ, हामी यता चिया खाएको खाएकै। तरुल यो रोटी तरकारी खाँदा त भात पनि अरे कहिले खानु।
मैले चना मटरको सुप अघि पकाइसकेको।
पकाइ पनि सकेको?
अलिक चिटी लगाइदिएर।
के अचार पनि बनाउँदा हुन्थ्यो होला हौ काँचो नि?
को हुन्छ?
रोटीमा मिठो हुन्छ नि त।
मैले सुप चाहिँ पकाइदिएको।
ए, अन्त नि यत्रो रोटी पाक्दा त अचार त बनाइहालिन्छ त।
अनि भरे भातसँग खाँदा भइगयो नि।
अचार? अनि त्यो राख्दा चाहिँ के भयो त अनि? सकिजान्छ त अनि रोटीसँग खाँदै। अनि मन पर्दैन र, न त काँचो अचार त मिठो हुन्छ त। म त पूजामा त साह्रै मनपर्छ काँचो अचार।
अहिले के त बिग्रिने हो नि त।
चिया खाएर हिँड्नु न अब, आलु एक सिटीमा पाकिहाल्छ नयाँ आलु। अनि तिल भुट्नु तपाईँ, ए, आलु बसायो, काट्दै गऱ्यो एक। अनि भरे पनि त्यही नि, भरे पनि को हुन खाने तपाईँ, यहाँको हाम्रो त्यति त हो नि मान्छे। धेरै भए पो पुग्दैन भन्नु।
मनोहर पनि गएन होला होइन उता?
कहाँ?
माइत, ए, के अरे? घर।
नजाने अरे। उता त्यो पनि जङ्गल पो जाने अरे घाँसमा।
ए।
घाँसै छैन अरे। ल साथीहरू, हेर्दा हेर्दा घाम टिलिक्क लागिसक्यो। अनि हाम्रो चाहिँ यहाँ तरुलहरू पाक्दैछ। अनि यहाँनिर चाहिँ यो यहाँ चाहिँ सिमल तरुल मात्र उसिनेको हो, चिम्टा सिम्टा पनि छैन। ए पाकेछ हौ यो त। ओहो हो, यहाँ छ एक भाँडा सिमल तरुल पाक्यो फाइनली यो पनि। अनि अरू तरुलहरू चाहिँ तल्लो घरमा उसिनिराखेको छ। ढ्यान्टडान यहाँनिर छ उसकोमा एक भाँडा। अनि गाउँघरमा रमाइलो हुन्छ साथीहरू, वल्लो घर पल्लो घर मिलेर पकाइ खाँदा बनाइ खाँदा। उसको भातै मात्र लगाएको रहेछ। अनि यहाँ चाहिँ अटेन के, अनि त्यो सिमल तरुल फेरि अलिक कालो पनि लाग्छ भनेर चाहिँ मैले उता उसिनेको। ल साथीहरू, यो पनि लगभग पाएको जस्तै छ। ए सुटुनी मुनि छ होला घर तरुल चाहिँ, कि कुन तरुल हो यहाँनिर छ तरुल। ल साथीहरू, हाम्रो सग्राती चाहिँ धमाधम यस्तै हुँदैछ, पाक्दैछ। अनि यहाँ यति भयो। ल अब लगभग पाक्यो। अनि अब चाहिँ पालो आयो रोटी। रोटी पोल्दैछ अघिदेखिको साइली बहिनीले चाहिँ। अनि रोटी पनि अब पाकिसक्यो होला। अनि हामी चाहिँ त्यो रोटीमा खानुको लागि चाहिँ काँचो अचार बनाउनु तयार गर्दैछौँ यता भित्र। अनि रोटी फेरि हेर्नु म जाँदैछु। झिँगा पाएछ त। लु तरुलहरू पनि पाकेछ।
पाकेको
यो छ एक कारी सेलरोटी अझै पाक्दैछ, तर टाइम लाग्छ नि रोटी पोल्नु त।
भरि अरे। अब यति छ धेर छैन।
अब बाँकी रह्यो यति। अब काँचो अचार पनि पाक्छ।
फेरि
ल ल हाम्रो यहाँ सेलरोटी पनि धमाधम पाक्दैछ साथीहरू। अनि यहाँ काकाले फेरि अझै बारी जोतिदिने अरे, यहाँ फेरि हतार पर्छ त साथीहरू। चारैतिर म चाहिँ यहाँ डुलिँदैछु। ल अब सबै कुरा रेडी भएपछि चाहिँ सबैजना टक्क लाएर बसेर बिहानको खाजा जस्तो नि हुन्छ, तरुलहरू रोटीहरू खान आँटेको हेर्दै गर्नुहोला। ल साथीहरू, हाम्रो चाहिँ रेडी भयो है आज सग्रातीको चाहिँ। यहाँ छ सिमल तरुल, यहाँ छ सेलरोटी, अनि यहाँ छ हाम्रो काँचो अचार, अनि यहाँ छ तरुलहरू टन्नै। अनि यहाँनिर भुजाको डल्ला चाहिँ यति मात्रै छ। फुलचुङ्गेले दुईवटा खाइदिइसकिसक्यो भुजाको डल्ला। अनि यहाँ छ चिसो।
खै मलाई धेरै खाँदैन नपिरो भनेको के थाहा त, यता वरिपरि अलिक धेरै लाउँथे।
अनि अब तरकारी चाहिँ साइलीमा अहिले ल्याउनु बाँकी नै छ। ल खतरा भयो हाम्रो यसपालको सग्राती चाहिँ। को यत्रो आमामामामामामा। ओ ह्याप्पी माग्रे सग्राती भन त सबैजनाले एकैचोटि। ह्याप्पी माग्रे सग्राती भन लु सबैजनाले। लु 1 2 3 गो। चाहिँ भन्नु न आएको। लु यता बस।
माघे सङ्क्रान्ति के भन्छ भन्छ।
यो चाहिँ बिचमा भएछ त नि।
माग्रे तिनीहरूलाई त फाल्टै राख्नु पर्यो होला नि त, अनि लाउनु होला नि त।
यो अन्तिममा त आफूलाई पो नआएको।
लु बस चप्पल निकालेर त्यहाँ सबैजना लहरै आँट्छ होला नि।
ल के भयो उसो सुरुवाल फाटिगएको फेरि। ल अर्को लगाएर आऊ। अनि
खुवाउ लगाइन खा अड्किला
यही थियो त।
आएको होला नि चिसो। ए हो त,
यसो बिस्तारै गरेर खा।
ल साथीहरू, अब हाम्रो यहाँ सुरु भयो।
तरकारी आइपुगेन।
अब भाग लाउँदै गर्नु न। यहाँ छ है आमामा सेने मेनेहरू यता
भाग लगाइदिनु म तर हालिदिन्छु।
ल अब यो केटाकेटीहरू खान्छ कि यहीँबाट?
एउटा एउटा मात्रै दिनु त्यो यसो विधि।
अहिले खायो भने मात्रै दिनु न।
ल हाम्रो भान्जी टोलीहरू चाहिँ छुट्यो, अब के गर्नु आउँदैनन्।
भान्जी टोली ए यहाँ तेरो यो तेरो म कालो कालो देखेर खानु खोजेको नखाएको होइन तैँले।
यो तरुल त काट्नु पो पर्थ्यो होला नि। आबी भान्जी भित्र गएर एउटा छुरी लिएर आउनु।
यता बस न, यहाँ बस यहाँ।
ए त्यो बाँस बाँस खोइ झिक्नु होला त बाँस।
बाँस बाँस झिक्नु त्यो त स्वास्थ टाउको लगायो भने
अनि अघि नै झिक्नु नि भनेन,
तल झर्छ भनेर आगो गरेको होला।
त्यो लगाइदिएन।
ए त्यो भुजाको डल्ला यहाँले त यो चाहिँ लगाइदिनुपर्छ
खोइ त भुजाको डल्ला यतापट्टि हाल न।
म
मेन। यो झन् यहाँ केटाकेटीलाई।
धेरै हुँदैन भने छोरीमा लगाएको त मासु त धेरै कहिले
तरकारी अझै आएको छैन, एकैछिन एकछिन।
फ्याल्नु चाहिँ पाएन है तिमीहरू यो।
यहाँ बस,
अलि सानो सानो टुक्रा लगाइदिनु नि अहिले खायो भने
अन्त लु एकछिन सबैजना एकैचोटि खानु।
मिलेर बस।
ए अँ ए भरे भित्रै पो छोडेछु क्या हो।
ए उता परबिनलाई दिनु।
सुप लिएर आउँदैछन्
चम्ची चाहिँ यहाँ छ, देखेको छैन त साँच्चै।
माथि उयसमा छ त साँच्चै।
यिनीहरूले त पोखा उतापट्टि
भित्रबाट ल्याउनु त बोटुका र चम्ची त मैले ए चम्ची त ल्याएछ, बोटुका चाहिँ कता गयो छोडियो। मैले ठिक त पारेको थिएँ।
ओइ तिमीहरूको भाग काटेर कता कता हो?
यो एउटा एउटा लाउ
यो दाजुभाइलाई चाहिँ खुवाउँदिनँ नि सानो
ए अँ त्यो
उतै खाँदा भइगयो त।
यिनीहरूलाई
ल ए उसलाई लु।
त्यो नचला न, त्यहाँ टिप्नुपर्छ अहिले।
अलिक खै ब्याक, अलिक पछाडि ब्याक गर्नु अलिक पछि।
कल्पना पनि खान्थ्यो होला हो भनेको सुनेन।
बोलाएको भए नि कल्पना
अनि खोइ त अनि मैले बोलाएको त
घर
बोलाउनु भएको
खै सुने कि सुनेन, फोनमा बोल्दै थियो।
जा पर्बिने आउनु अरे एकछिन भन्नु
होइन उहाँदेखि कराउनु नि है बिचारालाई के उठाएर आएको
जा बोलाएर लिएर आउँछु। आउनु अरे भन्दा आइज नि के हो फेरि
नखानु त अहिले एकछिनमा।
अनि त नि।
बोलाउनु न त अन्त।
ल हाम्रो गाउँघरमा त्यसरी पो साथीहरू रमाइलो हुन्छ यहाँ टक्कसँगले। अझै हाम्रो ठुली
चिसो खानु
उता दिनु मलाई।
नन्द र भान्जी चाहिँ छुट्यो न त सबैजना। खै मेरो छोरालाई पनि भाग लगाइदिनु नि हौ बिचारा।
खाऊ भनेको नखाऊ भनेको छाती पर्थ्यो होला त अब।
ए त्यो छोराको खोइ यता।
यहाँ टिकल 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 थोरै थोरै लगाइदिनु त खाने होइन
अन्त नि यो छोराले के के खाँदो रहेछ?
अब यसो विधिहरू बनाउनु पऱ्यो नि त।
नाच्दैन।
आमै
के खाने?
ए विधि अरे
के खाने? लोती यो
खानु पर्ने अरे नि त।
यसमा
आमामामामामा
यस्तो छोरा छोरीले पनि गाँठे हो।
छानी छ त ल
लो लो
झोल नखाने।
ए भयो नअचार नहाल्दै
ए भाइलाई पो
उहाँहरू प्लेट रोजेको देख्दैन उहाँ नि।
सानो सानो टुक्रा हाल्नु नि, त्यस्तो खाँदैन केटाकेटीले।
त्यसलाई अब केमा छ भने
भइसक्यो त, तिमीहरूलाई सानो सानो हालिदिएको
अहिले नखाइदिएर त अहिले खाने हो।
मिचेर होला चिसो
खोइ पत्ना बा काका कता जानुभयो?
खै
हजुर नखाने त
दुईजना
उनीहरूलाई भयो भने यहाँ हाम्रो उ गर्नु नि
हो त्यो राखी गएर त्यहाँ हो त्यहाँ लगाऊ। हो
कति खाना छ 3-6।
हामी ठुलो
मामको सुप
लु यहाँ अचार हालिदेऊ एकजनालाई।
अचार अरूले नहालिदियो अचार।
ए अरूले त पुगेको छैन। ए
बिचरा बोल्दैन, नबोलेपछि भाग हराउला, अलिक बोल मलाई पनि भनेर।
माइजूलाई दिनु नि, म त
खै आएर
के म त खानु नि अब
म यो नानीसँग खान्छु, आर्यसँगै।
अरूसँगै खाने?
अँ त्यही खान्छु।
तर छुरी त्यहीँ छ।
अँ ऊ काट्दै दिनुपर्छ।
होइन अघि बाटोमा उयो अलिक
सुरुमा बन्दहरू कटिकला आमा मम्मीले त हेरेको हेरेकै भइसक्यो।
केटाकेटी हो। हो बस बस यसरी
सबैले
नखाऊ है भन्छ त अनि खाँदैन।
ज्ञानी पो भएछ है यिनीहरू त। ल गुड गुड गुड।
ममलाई सुप राख्नु त तपाईँलाई ठाउँमा।
तिमीहरू सुप नखाने?
एकछिन उतै बस है, यहाँ केटाकेटी यहाँ भाग लगाइसक्यो।
आमामा
हेरे हेरे नबनाउँछ रे, खाऊ भन्नु अरे बिचराहरूले। हेरेको हेरे छ त।
यहाँ सबैजनाले खानु नि।
यहाँ अचार लगाउनु त।
म यहाँदेखि देखाउनु पर्यो। आमामा कता हो गाँठे हौ,
अझ पत्ता काका कहाँ?
क्यामेरामा पो अटेन त साथीहरू। ल है हाम्रो सग्राती चाहिँ खतरा भइरहेछ यहाँनिर।
शब्द थिएन घरमा।
अचार खानु
ल सबैजनाले अब टिका लाउनु है, त्यसो भए खाने अब सबैलाई भाग भयो। मम्मीले यहाँ सुरुमा लु
लु लु लु तिमीहरू सबैजना टिका।
पोलेर पो बनाउनु पर्ने त।
वन तरुलको टिका लाउनु पर्ने हुन्छ साथीहरू आजको दिनमा। लु केटा हो लगाऊ भन्नु कसरी भान्जाहरू।
तरुल पनि चिन्छ यिनीहरूले टिका लाउने पनि फेरि।
ए यो बन्दर यो टिका लाउने
लु खाऊ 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 खाऊ
तेरो हो त्यो अर्को। अँ हो तेरो अर्को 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 त्यो यता यता होइन यताको हो त्यो।
अर्को अरे।
अँ हो त्यो।
लु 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 सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति।
डल्ले
खोइ लु भनेको अनि
हरायो है। ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति।
सबैले उता
खै भनेको
लु भन्ने।
ह्याप्पी माघे सङ्क्रान्ति भन।
ल साथीहरू हामी चाहिँ यहाँनिर अब चाहिँ धमाधम खाने हो सङ्क्रान्ति। अब सङ्क्रान्ति चाहिँ यहाँ बब्बाल हुँदैछ हाम्रो।
डल्ले चाहिँ छैन त्यो त
यो चाहिँ कास्टिङ मात्रै हो साथीहरू। अब यो खाएर टक्क फेरि यहाँ मुर्गीहरू बनाउनै बाँकी छ। अनि ल
कास्टिङ यो त
यही हो तरकारी।
लु बस है।
ए तरकारी मेरो भात।
अँ तपाईँको भात अनि
कल्पना कता हो त्यतै
कल्पना सुप
अँ
ए उता देऊ दिनु त।
बस नै कता आँटेन हौ भनेर।
उयो त्यहाँ पिरा लिएर बस न, उयो ओछ्याउन उतै ओछ्याएर बस न त। ल साथीहरू अब धमाधम खाइँदैछ, भिडियो फेरि लामो भइहाल्छ होला अहिले।
मासु खाने बाँकी छ।
बान्दर बान्दर भन्छ खान्छ अरे दिएको मुखमा हालेर निकालेर।
सेल मिठो भएछ हौ रोटी त नि, नरम।
लाने दिन त भित्र।
ए मलाई लगाइदिएको नि।
म त नखान, मैले सबै खेलेँ होला त।
साइला रोटी भयो।
ल
साइली
यत्रो ठुलो ठाउँ छ र नअटेर उता उता भइरहेछ।
उता छामाहरू रोटी थाप्नु
ल साथीहरू, अब
यो त
के हो त यो?
रोटी खान्छु
धमाधम खाँदैछौँ हामी।
यस्तो झोल खाने ल
यो अचारमा लाग्छ तरु त भन्छ त बन्त
मनपर्छ भने ऊ छामा तरुल खाने
ए
के को
पावर देखाउँदै सक्दैछ चिसो खाएको होइन।
ल है साथीहरू, हामी चाहिँ तरुल खाइसकेपछि चाहिँ मुर्गी बनाउँदैछन्।
अलिअलि गु भएको मिठो हुन्छ।
अब मासु भात खाने बाँकी छ।
निस्किन चाखो यो तिनवटा त।
मासु भात बिना चाहिँ फेरि सङ्क्रान्ति अधुरो, त्यही भएर
अब मासु पनि सघाएको थियो अधुरो, के खानु पऱ्यो अब।
हुन्छ नि। एक नम्बरमा मलाई अधुरो लाग्छ भन्नु,
ए छ भन्दा कहाँ घरमा बस्नु छ नि अब, के यसो दूर जानुपर्छ, बाहिर खाएर आउनुपर्छ।
कस्तो अँधेरो आयो भिडियो पनि। ल साथीहरू, हामी चाहिँ यहाँ सबैजना तयार गर्दैछौँ पकाउनुलाई। अब यो चाहिँ मेरै बारीको धनियाँ दामी भइरहेछ, अस्ति आमाले छरेर गएको, खाने बेला भइसक्यो।
अरे माथि लसुन के त्यति लामो भइरहेछ।
ल भने
के को उसो मुन्टो बटाएर बस्छ उता। भान्जीहरू तरुन पुगेर लजाइसक्यो,
हाई गर्दैन के को
कोनी परे यतिखेरै लजाइसकिसक्यो माथि हो। ल धमाधम काम यहाँ सुरु हुँदैछ हाम्रो। आजको दिन खाने बस्ने हो। बैलरै गनाएर फेरि चारैतिर।
नखानु नि त तपाईँ।
यता सरले पनि पकाउँदैछ फेरि, काम गर्नु धेरै अराएर अराएर।
के अरायो मैले भन्दा लु भन्नु नि त लु।
पापड ल्याउनु, चिम्टा ल्याउनु, अझै लगाइदिनु प्लास्टिकमा।
अनि म भान्छु होइन त नि, त्यही खानु त अनि।
के चाहिँ त्यो नाथे सबै ठिक पारेपछि त यसको काम यहाँनिर कर्ची मर्ची पकाइ खानै बाँकी छ।
चिम्टै सानो दियो मलाई त।
त्यस्तै हुन्छ त, आफू ल्याउनु पर्छ। ठुली नन्दाहरू अघि हामी सबैजना खायौँ नि, आइपुगेन हामी।
फुलिनन्द लडिजाला पछाडि
को नि है ठुलो मान्छे लड्दा त फेरि अनि यस्तो छ साथीहरू, जति फराकिलो ठाउँमा नि साँघुरै पकाउने बेलामा कुखुरा खोरतिर टोइलेटको खोरतिर भइरहन्छ। अनि यता मासु पाक्दैछ हाम्रो मासु,
अझै बनाउनु फेरि?
अब त्यही कमाएर बनाउँछ।
अब के को बनाउनु?
त्यो हल्का पारेर चाहिँ ग्रेभी बनाउनुको लागि चाहिँ यहाँ पुरा गर्दैछ। जाडो हुने होला अब चाहिँ ठिक भयो, घाममा जाडो भयो कि भयो भने एउटा
तर यहाँ त घामै आइपुग्दैन हौ।
म
जाडो हुन्छ अघि आउँदा गर्मी भएर त चिसो खाएर अब किरिङ भएर।
धमाधम पाक्दैछन्।
अस्ति अलिअलि फलेको अनि यसो टिपेको थिएन।
ल साथीहरू, हाम्रो चाहिँ अब यहाँ भात पाक्दैछ। अहिले चाहिँ दिउँसोको 1 बजिसक्यो। यो त अझै गिलो हुन्छ होला हौ।
भुटान तपाईँको भुटान
गिलो हुन्छ यो त, अलिक पानी तार्नु को नि है, गिलो हुन्छ जस्तो लाग्यो।
त्यो त भर्सिँदाखेरि सबै भित्रिन्छ।
1 बजिसकेको छ साथीहरू, यहाँ भात पाक्दैछ, भर्खर अब चाहिँ सबै पाकिसक्यो, यहाँ भात पाक्नु बाँकी छ। राइसले दार्दैछ त्यहाँ।
हेलो गाइस, खुट्टा त साह्रो रहेछ हौ।
मै हो बनाउने, चाख्नु त पर्यो भन्नु न।
खै अब बनाएर पनि चाहेन भने त फेरि के गर्नु रान्नु,
त्यही त नि, खेर गइहाल्छ नि फेरि होइन।
खेर जान्छ नि हौ।
चाखौँ चाखौँ, सङ्क्रान्ति हो आज त।
हत्तेरिका।
के अरे सङ्क्रान्तिको अहिले मम्मीले भन्दै थियो नि,
के
होइन हौ, आज चाहिँ
माघे सङ्क्रान्ति भनेको मरिन्छ कि बाँचिन्छ भनेर अरे मान्नु पर्ने।
बाँच्यो भनेर खाएको।
मरिन्छ कि बाँचिन्छ भनेर होइन, साउन सङ्क्रान्तिमा त बाँच्यो है बाँच्यो भन्नुपर्ने अरे।
अब बाँच्यो है भनेर अरे हौ।
साउन सङ्क्रान्तिमा बर्खा मकै पाक्छ नि, अनिकाल हुन्छ, ए सरकाल आउँछ, अनि बाँच्यो है बाँच्यो भन्दै साउने सङ्क्रान्ति मान्नुपर्ने अरे।
ए माघे सङ्क्रान्ति चाहिँ अब जाडो हुन्छ, हिउँ झर्छ, अनिकाल हुन्छ, अनि मरिन्छ कि बाँचिन्छ भन्दै मान्नुपर्ने अरे क्या।
त्यसो भए अब मरिँदैन होला।
घाम लाग्यो।
उहिलेको जमानामा त अनिकालले मर्थ्यो होला नि, अहिलेको जमानामा के?
अन्त ऊ मासु भात तातो तातो खानु पाइरहन्छ, घाम लागिरहन्छ, स्वेटर तातो लाउनु पाउँछ, के मर्नु?
अहिलेको जमानामा त जग्गा जमिन त बरु किन्नु सक्दैन हामी त अहिले त।
अन्त दोकानेहरूले
पहिलेको मान्छेहरूलाई उखान थाहा हुन्छ नि त।
पत्याउँछ क्या अहिले।
अनि त्यहाँ मम्मीले अघि पनि भन्नुहुन्थ्यो, त्यही भएर फेरि
त्यही नभन्नु।
अहिले चाहिँ किन मान्छेलाई धेरै उयो भएको छ भने सबै बाहिरको पैसाले उ भएको छ क्या। उहिले त अब त्यो बाहिर कोही जाँदैन थियो। अब बाहिर भने उहिले भयो भने कुनै कुनै लाउरे हुन्थ्यो।
अनि त्यो दोकानेले पनि बाँकी नै दिने।
दिँदैन त, भए पो तिर्छ र दिन्छ।
त्यस्तो।
हँ?
लाउरेलाई त उहिले जबरजस्ती तान्दै लान्थ्यो र पनि जानु मान्दैन।
पढ्नु पर्दैन थियो अरे उहिलेको मान्छे त, लाउरे पढ्नु नपर्ने।
रायो साग पाक्दैछ हाम्रो, रायो साग। खाँदा त झन् 2 चाहिँ बज्नेछ साथीहरू। यहाँ सबैजना हामी आजको दिन अब खाँदै बस्ने गफ गर्ने हो नि त। अनि यहाँनिर गफ गर्दै सबैजना मिलिजुली काम गर्दैछौँ। अब चाहिँ खाना खानुपर्ने भयो, त्यही भएर यहाँ धमाधम पस्किँदैछ। यहाँ हाम्रो दाल।
ए, डाँडो चाहिँ कता पुग्यो?
यहाँ हाम्रो मासु।
ए।
यहाँ छ हाम्रो रायो साग। अनि अचार यता। केटाकेटी हेर न हल्ला, बुढापाटीको हल्ला। दाइलाई।
खै पर्विनहरू। मलाई त थोरै पस्किदिने भात, उता नानीहरूले।
सबैको भुँडी तरुलले अगाइराखेको।
तरुलले अगाइ हेरे, अहिले भोकै लागेन नखाने।
ए, यो पर्ने।
अचार त खानु ल सानो।
त्यो भात अलिक थोरै त्यत्रो होइन।
त्यत्रो लिएर हुन्छ?
त्यति पनि खाँदैन।
भात चाहिँ अब सबै
भयो अचार पनि।
होइन।
मासु थोरै नै हाल है, दुई तिनवटा मात्रै। यति
खै पर्विनहरू पुगेको छैन?
भयो, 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 मासु। दाल पनि थोरै नै हाल, भयो दाल पनि।
पर्विन?
खोइ साग हाल पिटिक्क।
ए, खै यो उसको सामान उयो गर्नु चाहिँ।
चम्ची छैन एउटा?
ए, ऊ साइनी लगाई, साइनी पनि बस्छ नि अहिले त।
थोरै हाल, थोरै साग
पनि भने निस्किने बानी भयो।
यति पनि खानु हुँदैन।
भयो।
सबै लसुनहरू।
दिप्सो आउनु।
लु, खोइ माइली भयो।
शारदालाई चाहिँ।
म त शारदा।
लु, लु, बस्नु, बस्नु।
ओइ, तिमीहरू बसेर भात खानु, ओ, बसेको? हात धोएको? अनि के पर्विनको हात त? मलाई। मेरो हात।
ल साथीहरू, अब सबैजना धमाधम अब यता खानु सुरु। भाइरल दोकानबाट लिएर आएछ यसले पनि।
रोहन दादा त ऊ पर उसको सानीको घरमा छ नि।
ओइ, भात खान्छस् त पनि? ए लु, खा खा तिमीहरू। बसेर भात खास् पहिले।
बसेर खानु पनि जन्ती। ए, यहाँ भात हौ।
ल, अब यहाँ भात थपिदिनु पर्ने भयो। पहिले हो त्यसरी भात खाने, चिसोले अहिले भात नखानुलाई। ल साथीहरू, अब सबैजनाले लगभग खाइसक्नु आँट्यो। अब म पनि खानु पर्यो भन्दैछु। मेरो भाग त्यहाँ छ, एक ग्रुप त्यता छन् ठाउँै नभए जस्तो टोइलेटको छेउछेउतिर गएर खाँदो रहेछ। सोध्दैन भन्दा चाहिँ भात त यहाँ यति यति छ है मेरो पनि। अब भुँडी खाली त छैन। ल साथीहरू, अब खाना टक्क लाएर खाने हो। अहिले चाहिँ ठ्याक्कै 2 बजिरहेछ दिउँसोको। अब यो दिउँसोको भन्नु कि बेलुकाको भन्नु, अब बेलुकाकै हो। अब यो खाएपछि त डुम्म भइहाल्छ।
ढिलो पच्छ क्या फेरि।
ल साथीहरू, फाइनली साथीहरू, अहिले चाहिँ रात परेको अवस्था भइरहेछ। अनि बेलुका कति 6 बज्न आँटिरहेछ। यतिको अँधेरो भइसकेको छ। त्यही भएर मैले चाहिँ सबै सनाक सिनिक गरिसकेको। अनि सबैजना गइ पनि सक्नुभयो। अनि सबैजना गइसक्नुभयो। आज चाहिँ विशेष गरेर आएछ माघे सङ्क्रान्ति। अनि हामीले चाहिँ राम्रोसँग मनायौँ माघे सङ्क्रान्ति। अनि सबैजना परिवार भएर अनि अल्लो घर पल्लो घर सबैजना भेला भएर रमाइलो भयो, रमाइलो गरियो। I hope हजुरहरूले पनि इन्जोय गर्नुभयो होला, राम्रोसँग मनाउनु भयो होला सङ्क्रान्ति। अनि अब चाहिँ भिडियो इन्ड गर्नु पर्यो भन्दैछु। हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।